दिनुहोस् भन्दा ढुक्दै आउँछ। अनि आफ्नो स्वार्थ पुरा भएपछि मुजीहरू
ओए मुजी भन्छ त्यहाँ।
I love you.
कोही कता के के गर्नुहुन्छ?
दुईटा, एउटा छोरी जर्मनमा छ, एउटा छोरो यहीँ कर्पोरेसनमा काम गर्छ।
के छ केटाकेटी हो, एक reactions back with new video र आजको भिडियो रियाक्सन गर्न गइरहेको छु म हुकुमबासी ट्रोल है। अब सरकार, हाम्रो बालेन सरकारले पुरै उयो गरिदिइसक्यो होइन, सुकुम्बासीलाई सखाप बनाइसक्यो। अब त्यहाँको हुकुमबासीहरूको के कस्तो पीडा छ सुनिदिउँ न त है। Let's go.
चोर चोर त अनि भिखारी जस्तो भोट दिनुहोस् भन्दा ढुक्दै आउँछ।
चोर रे।
अनि आफ्नो स्वार्थ पुरा भएपछि मुजीहरू
ओए मुजी भन्छ त्यहाँ।
I love you.
तपाईँ मुख छाड्नु भयो
मुजी भन्छ त यार दिदी, के सर हो आम्बो।
यति बेला सुकुम्बासी बस्तीमा एकजना महिला रुखमै चढेर माग गर्दै हुनुहुन्छ।
के माग गर्दैछ हौ?
यहाँका
सुकुम्बासी चाहिँ अलिक बलियो छैन जस्तो लाग्यो मलाई। यहाँभन्दा चाहिँ उता शङ्खमूलको सुकुम्बासी र उता बङ्खुतिरको सुकुम्बासीहरू चाहिँ एकदम बलियो छ, उहाँहरूले चाहिँ I think गर्न सक्नुहुन्न होला।
सब थाहा छ तँलाई। डिप्रेसन।
तपाईँको घर भत्काएपछि तपाईँसँग म कुरा गर्छु अनि कुरा बसेर छलफल
खोलामा गएर बसे पो मेरो घर
हो त, ठिक भन्यो, ठिक भन्यो, ठिक भन्यो। खोलामा बसे पो हो त नि होइन। साला केही भन्न मलाई
1000 रुपियाँ खर्च गरेर घन्टीमा
मेरो छोरा गयो, छोरी गयो, आफू गयो, लाज लाग्दैन बालन चोरलाई।
डाइरेक्ट बालन चोर भन्छ। बालन सरकार जे होस्।
तपाईँको छोराछोरी कतिजना छन्?
4-5 जना छन्।
कोही कता के के गर्नुहुन्छ?
दुईटा, एउटा छोरी जर्मनमा छ, एउटा छोरो यहीँ कर्पोरेसनमा काम गर्छ।
पहिलाको सरकार ठिक छ।
जर्मनमा यार, जर्मनमा सुकुम्बासी। ए तेरिका यार।
दुई दिनको लीला हो क्या यो?
पहिलाको ठिक छ। उनीहरूले भ्रष्टाचार गरून्, जे गरून्, पैसा खाने खाकुन्, तर हामी गरिबलाई मारेको छैन।
के बोले भाइ?
के बोले?
यो मधेसी हो, पहाडी भएको माया लाग्छ।
बालेनले होइन, अब व्यवस्थापन गर्दैछ त।
बालेनले बालेनले के गर्छ, त्यो तेल निकालेर तरकारी पकाउने हो मारो चोदु।
गरेर भएन नि त, सबैलाई गर्नु।
ओए, यो पक्कै इन्डियन धोती हुनुपर्छ, पक्कै इन्डियन धोती हुनुपर्छ।
हामीलाई जमिन चाहियो, जमिन भएपछि यहाँ
उ त्यो साइडको दिदीहरू पुरै झोलाएर गरेर बसिरहेको छ।
भाँडामा छौँ, धुलुका जुन छ, जे गरी बस्छ खान्छौँ हामी। उहाँले त त्यो ठाउँ त दिनु सक्नु पर्यो नि त।
होटलको कोठा दिएर हुँदैन होइन?
होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउन जाने हो र?
हनुमान होइन के, हनिमुन, हनिमुन भन्ने, हनिमुन।
कागजपत्र भोटर भएको मान्छे पो त हामी त। यहाँ सिधै बस्यो कब्जा गरेर। त्यसै बसिन्छ, गरिब हो हामी, के को सुकुम्बासी?
अभी बद्दा दाइ भाइ, अभी बद्दा दाइ, अभी दुनियाँ।
मेरो छोरी डाक्टर भई, मैले पढाएँ, मैले भाँडा मोलेर पढाएँ, कुचो लाएर पढाएँ, दुनियाँ दुःख गरेँ होइन, भत्काएको थिएन र मेरो छोराछोरी मैले डाक्टर इन्जिनियर पढाएर अहिले मेरो छोरी गाडी चढेर हिँड्यो भने मेरो छोरी त सुकुम्बासी हो नि त।
डाक्टर। कसरी सुकुम्बासी चाहिँ, कसरी सुकुम्बासी? त्यत आन्टी हावा कुरा गर्नु तपाईँ।
कुन चाहिँ हो तपाईँको?
यही घर हो, यही घर हो।
5 लाख र सुनको सिक्री।
सबै कुरो मेरो लकेट हिजो चुटेर मैले फ्रिजको माथि राखेँ, त्यो कहाँ छ? मेरो 5 लाख रुपियाँ पैसा दराजमा छ।
यस्तो मान्छे सुकुम्बासी हुन्छ यार, बाफ यार।
वास्तविक सुकुम्बासीलाई चाहिँ हेर्नुपर्छ, त्यो अवास्तविक फटाहरूलाई चाहिँ लखट्नुपर्छ।
फटाहरूलाई काटिहाल्नुपर्छ।
त्यो वास्तविक सुकुम्बासी जुन छ तिनीहरूलाई सरकारले राम्रोसँग बन्दोबस्त गरेर कहीँ राख्नुपर्छ र त्यो सुकुम्बासीहरू पनि अब ठाउँ छानेर बस्ने होइन, जहाँ सरकारले राख्छ त्यहाँ चाहिँ अब ढुक्क लाएर बस्ने हो, होइन हामी सुकुम्बासी हुन्न भनेर भन्छ भने अब त्यसै गर्ने, अब त्यसै गर्ने।
अब त्यसै गर्ने, त्यसै गर्ने।
म पार्टी होइन, महाअभियान विद्यार्थी परिषदको उपाध्यक्ष हो म। हामी आजै
यस्तै हो यो।
मेरो वास्तविक घर धनुषा नै हो।
धनुषामा जग्गा घरहरू छैन कि?
छ भने नगिर्ता दिन्छु, मालपोतमा गएर छानबिन गर्छु।
छैन त्यसो भए।
मेरो होला।
होला।
अझ यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि टिट लाग्छ,
सुकुम्बासीहरू छन् यार।
एक हप्ता भयो म मेरो घर उहाँ पत्ल्यामा मेरो दुई तले मार्बल ठोकेर बनाएको पक्का घर छ। अनि त्यहाँ चाहिँ छोरो बुहारी परिवार सबै त्यहाँ बसेर म चाहिँ यहाँ आएर मेरो कानको छोरो बिरामी भएको क्यान्सर थियो, अनि क्यान्सर लागेपछि क्यान्सरले किन्नु भन्यो, अनि त्यसो खुसी लाग्यो भनेर किनिदिएको, किनेपछि यो छोडेर जान सक्दिनँ म।
मासला खातेहरू कस्ता कस्ता सुकुम्बासीहरू हुन्छ।
के यत्रो छाती थाप्नु, त्यो मुजी भतुवा पनि 7 पुस्ता जमिन छैन मेरो बाउको।
7 पुस्तादेखि तपाईँ यसरी
यसो सुकुम्बासी हो हामी, अनि अहिले यस्तो गरिदिने।
अब बालेन सरकारले चाहिँ तपाईँहरूलाई व्यवस्थापन
के गर्नु, केरा चाहिँ गर्छ, फुत्रो गर्छ, अब केही पनि गर्दैन।
बा आक्रोश हेर न हुकुमबासीहरू।
धनुषा तपाईँको घर छ?
हो, धनुषा मेरो घर हो।
धनुषा नै किन नजाने त नि अब?
किन हामी जाने, किन जाने? हजुर यहाँ किन आउनु भएको छ?
डिप्रेसन।
15,000 पुलिस लाउने रे कि यहाँ?
5 लाख ल्यायो भने नाङ्लो ठटाएर हात्ती तर्सिँदैन, सक्छ भने गोली हान्न भने व्यवस्था गर।
बुढो त खत्रै डायलग दिन्छ
गाली नहीं दे सकता। नहीं, गाली नहीं देना।
फैमिली देखती है।
फैमिली देखती है।
चुपचाप घन्टी छाप, जडीबुटी पुरै साफ।
जडीबुटी पुरै साफ।
क्या सीन है।
बा क्राउड हेर न, क्राउड।
क्या सीन है।
बब्बाल क्राउड रहेछ यार। डोजर हेर्न आएको सिधै।
एक दुई तोला सुन लायो भन्दैमा त्यो धनी दुःख गरेर पनि लगाइहाल्छ नि।
एक दुई तोला सुन ठुलो होइन।
के ठुलो हो?
के ठुलो हो?
3 लाखको छ ब्रो, 3 लाखको छ सुन। पनि यार।
लजमा कस्तो मान्छे जान्छ? विदेशी मान्छे घुम्न आयो भने एक रातको लागि जाने हो होइन, के उस्तै मनाउन जाने हो?
अनि उनकै कुरा गर्छ यार।
हामी त्यो तपाईँहरूलाई पद ठुलो कुरो होइन। Good question, you are a good question.
आट तपाईँ पद भन्नुहुन्छ, के छ पद?
यस्ता नाथे पद भन्नुहुन्छ,
अर्के
यो पद पाउँदाखेरि मरिहत्ते गर्नुहुन्छ।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ।
रुन दिनु न एकचोटि, रुन दिनु।
थाहा छ मलाई सबैको मलाई।
अर्के
बालेनको भर छैन त, बालेन चोर हो। त्यो कुन होटलमा गएर रक्सी खाएको छ, भट्टी खाएको छ।
भट्टी खाएको छ।
मलाई नकुट्नु होला होइन।
भट्टीमा रक्सी खाएको छ।
अब तपाईँको गलामा सिक्री देखिरहेछ।
कानमा घाँटीमा हेर्छ सिक्री।
कुरा सुन्नु न, त्यही त
खाँदैन खानु।
कुरा
ल ल भन दिनु, भन दिनु।
हिजो आउँदाखेरि मेरो कुरा सुन्नु, म आउँदा
कपडा होइन नि त सिक्री त।
रिपोर्टरमा त्यस्तै छ फेरि। ओहो, त्यो गाडीमा कति फाइदा भयो। आमामा बटाबट सामान सार्दै पैसा थप थपाउँदै है। आमामा टिप्परको टिप्पर गइरहेछ, सानो हात्ती ठुलो हात्ती सबै।
जे होस् मिसिन भने चाहिँ मिसिन
हो। पहिला चाहिँ देखा होला।
इनोभेसन सेन्टर बालेनले किन नबनायो भन्दाखेरि उसलाई टेक्नोलोजीको मिनिङै थाहा छैन।
कस्तो रिस उठ्छ मलाई त यो हर्क साम्पाङ देखेर।
मलाई पनि सेम बुवा, मसला भनेर हान्न मन लाग्छ क्या।
खत्तम हो,
खत्तम हो नि। तपाईँ देख्नु भोलिको बिहानदेखि दसैँ एकै दिनको स्ट्याटस हेरेर तपाईँलाई श्रद्धा लाग्छ?
हाँसो लाग्छ।
हाँसो होइन, घृणा लाग्छ।
यो मुजी त गए गुज्रेको मुजी नै भन्छु म त, यो मुजी गुइठे मुजी।
I love you बुवा, I love you बुवा। अर्के अर्के अर्केदेखि वाक्य भइसक्यो यार म।
दृश्यमा देखिरहनु भएको छ केही जेनजी अभियन्ता थापाथली क्षेत्रमा
कहाँ हिँडेको लाग्यो लखर लखर अझै सुकुम्बासीहरू उहाँ अस्तिदेखि सरेको आफ्नो व्यवस्थापन गरिसक्यो, नभएकालाई उहाँ सरकारले गरिदिइसक्यो। यिनीहरू अझै निधार निधार लेखेर के अरे
बरु म पाखे हो लेख्दा हुन्छ के।
बस भन्दै।
सरकार ओइ धारा 17 खोइ।
यहाँ छ, यहाँ धारा 17 तल यहाँ छ।
Good bro, good good good, एकदम राम्रो।
अहिले चाहिँ के गर्नुहुन्छ तपाईँको छोराछोरी चाहिँ?
अहिले डकैती गरिरहेको छ।
डकैती। क्राउड चाहिँ दामी हो क्या यार। भत्काएको हेर्न म पनि हेर्न मन लागिरहेको छ भत्काएको। क्राउड हेर न कस्तो आनन्द लिइरहेको छ। के खोज्दैछ यो मान्छे?
ए के भयो के भयो के भयो?
ए डिस्टर्ब नगर्नु यार मान्छेलाई, कस्तो दुःख भएको छ।
होइन के भयो भन्न त, म पनि सहयोग गरौँला। के भयो चाहिँ के?
अस्ति सरकार अब भत्काउन आउने भनेर आयो, अलिअलि 1-2 किलो सुन चाहिँ त्यो कुन चाहिँ भौडामा हालेको कहाँ?
ओहो टेन्सन भयो त यार, कता गएर अलिकति।
खोज्दैछ बुढो।
ओइ ला यार, ओइ ला यार, जेसिबीले इँटा फाल्दैछ। ओइ दाइ रोक्नु रोक्नु दाइ, हर्क साम्पाङ आउँछ यार, श्रमदान गर्न अहिले।
श्रमदान आउँछ हर्क साम्पाङ।
कस्तो यहाँ जेसिबी ल्याएर उ गर्दैछ यार, हर्क साम्पाङ आउँछ।
यता घन्टी उता घन्टी यहाँ घन्टी त्यहाँ घन्टी, यसो मैले बुझ्दाखेरि मेरै बुढीले पनि हालिदियो क्या त्यतातिर
हालिदिइहाल्छ नि राम्रो मान्छेले, के हुन्छ त हाल्दा मासला।
यो सुकुम्बासीको घर हो, यो पनि काठमाडौँको मुख्य सडक छेउमा।
उही।
मूल्याङ्कन नै गर्दा पनि करोड भन्दा माथिको हिसाब आउन सक्छ। तर यो घरका मालिकले आफूलाई दशकौंदेखि सुकुम्बासी पहिचान देखाएर राज्यमाथि लुट मचाइरहेका थिए।
अति रहेछ।
घर देख्दा व्यापार व्यवसाय गरी राम्रै आर्थिक हैसियत
कस्तो राम्रो राम्रो घर, यस्तो घर त मेरो पनि छैन। हुन त म यतै बस्छु होइन भाडामा।
आन्दोलन गरौँ न, यसलाई रोकौँ भन्दा नआउने। अहिले घर भत्काउने भएपछि फोन गरे गरे गर्छन्।
सुकुम्बासीका मान्छे मलाई फोन गरे गरेछन्।
जति सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरू भूमिहीन हुनुहुन्छ भन्न खोज्नु भएको तपाईँले?
भूमिहीन छौँ र अव्यवस्थित छौँ, अव्यवस्थित बढी छौँ हामी। अन्त पनि जग्गा छ,
अन्त पनि जग्गा छ।
भर्खरै ल हाँस्नुहोस् त, भर्खरै हाँस्नुहोस्, भर्खरै हाँस्यो होइन, अहिले भर्खरै हाँस्नु, त्यहाँबाट हाँस्नु, हाँसिहाल्नुहोस्।
त्रिपाठीजी हाँस्छु।
हाँसु लाग्यो, हाँसु आउँदैन नि?
आउँदैन, आउँदैन।
यहाँ हाम्रो बस्ती भत्काउनु भन्दा डोजर आइरहेको छ त्यसका बाजे।
कत्रो कत्रो घर रहेछ यार यहाँ मासला हुकुमबासीहरूको।
रोकिदिनु पर्यो लौ न। हजुरले कहिले केही काम पर्यो भने मलाई भन्नु भन्नुभएको थियो नि, कहिले केही भन्नु हजुर, ल आजै भन्नु, यो डोजर चाहिँ रोकिदिनु पर्यो हजुर।
ओ दाइ, दाइ, तपाईँ गाडी तपाईँको हो? हो, यो गाडी मेरै हो, यो घर पनि मेरै हो। मेरो बहिनी चाहिँ ब्राजिलमा हो, डाक्टर गर्दै हुनुहुन्छ, भाइ चाहिँ इन्जिनियर हो इथोपियामा, र मेरो यो म सुकुम्बासी।
हुकुमबासीहरूलाई डिसाने हो क्या यसले? म थाहा थियो, थाहा थियो।
बेबी, उहाँ थापाथलीबाट मेरो सुकुम्बासी साथी आएको छ, एकछिनमा कुरा गर्थेँ तिमीसँग।
चितवनमा त लास्ट गर्मी रहेछ होइन साथी?
ओहो सुन,
अनि बस्ती त उठाइदिइहालेँ थापाथलीमा, अब कहाँ जाने सोचेको त?
कहाँ हुनु नि, उतै अमेरिकातिर फ्यामिली बिजनेस छ, उतै जान्छु।
ठिक छ ठिक छ। ओए मलाई कसैको लाइफ इन्सुरेन्सको आइपिओ पर्यो।
ओ my God, कसैको आइपिओ पर्यो?
अँ यार, किन तँलाई पनि पऱ्यो क्या?
त्यस्तो त होइन, कसैको इन्सुरेन्स मेरै पापाको कम्पनी हो।
अनि साथी अलि दिन यतै बस्छस् होला नि?
होइन यार, लास्टै काम छ, म आजै बेलुका फर्किन्छु।
आजै बेलुका? अनि नाइट बसको टिकट काटिस् त?
जी पिपुल, मेरो हेलिकप्टर आउँदैछ। ऊ मेरो हेलिकप्टर आयो। ओए ड्राइभर, चाबी आज मलाई दे, हेलिकप्टरतिर दाइले चलाउँछ आज।
हुकुमबासीहरू यस्तो छ। के हो बालेन सर?
घर होइन, खोला साँगुरिएको थियो, आज डोजरले होइन, प्रकृतिले आफ्नो बाटो फिर्ता पाइरहेको छ।
Thank you for watching. दामी दामी। तर मासला यो सुकुम्बासीमा हुकुमबासीले चाहिँ अति गरेको यार। त्यत्रो त्यत्रो घर बनाएको छ, लाखौँ करोडौँ घर बनाएको छ, घाँटीमा एक तलाको सुन, 5 लाख क्यास, एत तेरिका एक यस्तो पनि हुन्छ यार मासला। म त लास्ट जस्तो देख्यो भने त हुकुमबासीमा घर, सुकुम्बासीमा घर, हुकुमबासीहरूले आमामामामामा त्यत मुजी यति साह्रो पनि नगरौँ यार। अब अरू त म के भनौँ, जय बालेन, जय बालेन सरकार, जय नेपाल है। अनि okay guys, this much for today र अर्को रियाक्सन भिडियोमा हामी अवश्य पनि भेट्नेछौँ। अहिलेको लागि टाटा बाई बाई। एके रियाक्सनलाई सब्सक्राइब चाहिँ गरेर जानु है सबैले।